त्यहाँ डाँडैमा मेला लागेछ, भेडाले बोलाइराखेछ, ब्या ब्या गर्छ त्यो भेडाले, हामी त्यसलाई भेट्न जाँदैछ। आज हामीहरू फेरि घुम्न जाँदैछौँ है। अब कहाँ जाँदैछौँ भनेर भन्दाखेरि उहाँ छ नि, ए यो त लोटिङ हो, यतापट्टि के यहाँनिर आलमपु गाउँ, त्यहाँ चाहिँ भेडा गोठला अलिकति तल झारेको छ अरे कि। युजली भेडाहरूलाई भेट्न जाँदाखेरि त कहाँ माथि चढेर जानुपर्छ होइन। अहिले चाहिँ गाडी पुग्ने ठाउँसम्म भेडाहरू आएको छ अरे, 50-60वटा भेडाहरू आएको छ अरे। हामीले चाहिँ भेडा किन्न लगाएको होइन, कुबेर पनि हामीसँग जाँदैछ। कुबेरले चाहिँ दुईवटा भेडालाई यस्तो पारेर लिएर आउनु दाइ गरेको छ होइन। सो हामी अब सबैजना घुम्न जाँदैछौँ। भेडाहरू पनि यसो हेरौँ न त होइन, यहीँ आइसकेको छ भने अब खालि अब मेरोमा अहिले झिलिमिली, बादल वर्षा बिजुली, सागर किस्ने बसन्ते, मिस जुरेली, कालु, आठवटा परेवा, चल्ला चुल्लीहरू मात्रै छ। यसो भेडा पनि देखाउँ न त भनेर आज हामी जाँदैछौँ ऊ त्यहाँ है। रमाइलो हुन्छ अब आज। आज फेरि म मेरो भिडियोहरू चाहिँ युजली एक दिन अहेड छु नि त म। सो आज चाहिँ एक्चुअली भ्यालेन्टाइन्स डे हो। अब भ्यालेन्टाइन्स डेहरू अब हामी सधैँ अब लभमा परेको मान्छे, सधैँ भ्यालेन्टाइन्स डे हो। अब आज चाहिँ भेडाहरूसँग भान्टाङ भुन्टुङ डे मनाउँदैछौँ। अनि यो भिडियो चाहिँ खासमा सिन्स आज भ्यालेन्टाइन्स डे हो, म भोलि हाल्दैछु यो भिडियो। सो आज अहिले तपाईँले जुन यो भिडियो हेर्दै हुनुहुन्छ, आज चाहिँ खासमा शिवरात्रि हो है। सो यहाँहरू सबैजनालाई शिवरात्रिको पनि हार्दिक मङ्गलमय शुभकामना, जय शम्भो। अनि शिवरात्रिको स्पेसल भिडियो पनि म फेरि भोलि बनाउँछु। म एउटा खतरा मन्दिर लिएर जाँदैछु तपाईँहरूलाई, त्यो चाहिँ भोलि। तर आज चाहिँ माथि भेडागोठमा हामी जाँदैछौँ। त्यही भएर अब सिन्स आज शिवरात्रि हो, सबैजना एकचोटि आँखा बन्द गरौँ त, झ्याप्पै एकचोटि मैले भने मान न, झ्याप्पै एकचोटि सट्ट आँखा बन्द गरौँ त है। अब सबैजना ओम नमः शिवाय, हर हर महादेव भनौँ त, भनौँ न भनौँ, ओम नमः शिवाय, हर हर महादेव। ल प्रभुको सबैजनामा कृपा रहोस्। All the positive energy to you to do what's required to achieve what you want है त। लाग्ने हो त अब हामी।
हामी चाहिँ ठ्याक्कै आलमबु ढुङ्गा खाने भन्दा तल्लोपट्टि क्यारथल भन्ने ठाउँमा जान लागेको छौँ। अनि त्यो एउटा दाइ शङ्कर दाई भन्ने हुनुहुन्छ भेडा गोठालो, उहाँले चाहिँ यसपालि भए जति पाठा कार्तिकबाट यता पाएको जति पाठा सबै मलाई लैजानु भनेको छ।
घारा ग्रुप।
घारा ग्रुप। अब मैले अस्ति गएर चारहरू लिएर आइसकेँ, दुइटा यहाँ खत्रीबालाई दिएँ। अब लिएर आएर यसो दिने काम गरिन्छ। अब ल्याउँदै चेन्ज गरिरहेको छु जी, होस् म।
चेन्ज गरिरहेको छु अहिले।
ल्याएर चेन्ज गर्छु। अब दुइटा पाठा लिनलाई बोलाएको थियो आज। अनि दाइलाई नि दाइ त्यहाँ भेडा गोठा आएको छ घुम्न जाउँ न भनेर रिक्वेस्ट गरेँ। त्यही भएर आज अब हामी जाँदैछौँ क्यारथलमा भेडा गोठमा।
अनि अहिले भिडियो हेर्दै गर्दा अनि ए भेडा ल्याउनु लागेको रहेछ त, तपाईँहरू मेथाङ फार्मको लागि पनि त भेडा ल्याउनु न भनेर सोच्दै हुनुहुन्छ भने ल्याउने, अफकोर्स लिएर आउने। पहिला यो गाईहरूलाई राम्रोसँग सबै घाँस सास सबै मिलाउनु। अहिले भेडा ल्यायो भने घाँसहरू पुग्दैन के, अनि त्यही भएर सबै कुरा म्यानेज गरेपछि मात्र लिएर आउने। भेडा अलिकति पछाडि लिएर आउने, तर भेडा हेर्न चाहिँ जाने हो आज, होइन त?
हो एकदम।
ल रिक्पा, let's go. ओ ओ डुङ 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 डुङ। आकाशबाट क्या उडी आयो, आकाशबाट क्या उडी आयो, भेडाको उन जस्तो हो, भेडाको उन जस्तो। डुङ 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 डुङ। ल हेर ऊ त्यहाँनिर होइन, त्यो तलपट्टि बगेको खोला साङ्बा खोला भयो है। त्यसपछि हाम्रो घर चाहिँ ऊ त्यहाँनिर पर्छ क्या, त्यहाँनिर आएर न अब त्यो क्यामेराबाट देखाएको छ कि छैन, तर चाहिँ ऊ त्यहाँनिर पर्छ। यो बाटो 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 हुँदै आएको हामी।
त्यो राम्रो है आजको वेदर। ठिक्क अस्ति बिगु गएको बेलामा बरु चिसो थियो।
हाई, यो क्यारथल। अब भेडा गोठालो बाको घर त्यहाँ तल्लोपट्टि हो। त्यसपछि हामी माथि जङ्गलमा चर्दैछ अरे, भेडाको पाठा लिन जाँदैछौँ। तपाईँको घरनेरी नै आइपुगिरहेछु म। गोठ कहाँनेरि छ भनेको? कहाँ माथि? कति लाग्छ तपाईँको गोठमा आउनलाई अब? ओ यार, अनि लास्ट टाइम लाग्ने रहेछ दाइ।
कति राम्रो डोको बनाएको ल हेर। चोयाको हो।
हजुर,
कति बेरमा बन्छ यो एउटा?
एउटाको 300 400 भन्छ।
एउटा 300-400। एउटा बनाउन कति समय लाग्छ?
एक दिन टङ्गा लाग्छ नि।
एउटा एक दिन टङ्गै लाग्छ।
हजुर।
यो बनिसकेपछि यस्तो देख्ने। ए तपाईँहरूले त भित्र नि के के बनाउनु भएको रहेछ?
ए चित्रो भकरी
चित्रो, भकारीहरू। यो निगालो चाहिँ तपाईँहरूको आफ्नै बारीको काट्नुहुन्छ कि अन्त्यबाट ल्याउनुहुन्छ?
माथि वनमा कता कता वनमा लिनु जानुपर्छ।
ए हो, मेरोमा यो निगालो कति धेरै छ के।
हजुर हजुर।
म एक दिन यता बाटो परेको बेलामा मैले निगालो काटेर ल्याएँ भने मेरो लागि बनाइदिनुहुन्छ?
के के बनाउनुहुन्छ?
मलाई त सबै चाहिएको, यस्तो डोको, नाङ्लो, अनि त्यसपछि त्यसलाई के भन्छ,
चित्रो।
चित्रो, सबै कुरा चाहिएको। उयो यस्तो पनि, उयो झक, उयो यस्तो झक, मलाई अझ ठुलोवाला झक चाहिएको, ठुल्ठुलो हुन्छ
हजुर हजुर, होस् होस् होस्।
हुन्छ हुन्छ।
है। म एक दिन निगालोहरू मेरोमा टन्न छ, म त्यो ल्याउँछु, अनि कति पैसा पर्दो रहेछ म तपाईँहरूलाई बनाउनु लाउँछु ल। अनि बिक्री यतै गर्नुहुन्छ कि बाहिर लानुहुन्छ यसलाई बेच्न
ए गाउँमा कता कताको मान्छे आउँछ अनि एक एउटा एक एउटा लानुहुन्छ।
है? आहा, के भन्छ यसलाई? यो कति महिनाको बच्चाको लागि डोको हो यो? 2 महिनाको बच्चाको लागि हो? ए रिकमा हेर्न, यो कति राम्रो रहेछ।
तपाईँले कस्तो हाँसे मलाई।
ल साइजको रहेछ त, लौ न नि। ल 3 साइजको यो एउटा
यो त काम्रो त हालेको छैन यसलाई।
के हो? कामरा हाल्यो भने कस्तो?
त्यो छेउको त्यो बोक्नु
यस्तो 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 हाल्नुपर्छ नि यो।
ए अँ
कति बेर लाग्छ यो हाल्नलाई?
अनि यो अनि सुहाउँछ। यो हालेन भने सुहाउँदैन।
अँ ल हाल्नु भयो भने कति बेर लाग्छ
ऊ त्यो भकारे हो, चित्र हो।
चित्रो चित्रो
है?
उका काम्रो चाहिँ कस्तो हाँसे।
ल यो कामरा हालेको कति टाइम लाग्छ भन्नु त?
ए अलिकति मार्छ।
एकैछिनमा हाल्नुहुन्छ? ल ल मलाई हालिदिनु, म यो किन्ने भएँ।
हालिदिनु हालिदिनु।
ल
काम्रो चाहिँ त्यो प्याङ्ग काम्रा काम्रा चाहिँ
के भाषा बोलिरहनु भएको तपाईँहरू? के भाषा भन्छ?
हाम्रो थामी भाषा।
ए थामी भाषा।
हजुर।
आइरक चास्ता, आइरक चास्ता, यति त म पनि जान्छु।
आरक च्यासा भन्छ हाम्रो।
आइरक चास्ता,
च्यासा, आइरक च्यासा, तोङ च्यासा भन्छ हाम्रो थामीको।
ए आइरक च्यास्ता भनेको चाहिँ रक्सी खाने हो भने हो कि? रक्सी खाने हो भने त च्यास्ता च्यास्ता भन्यो भने त भाषा मिलिहाल्यो, नाच्यास्ता भन्यो भने चाहिँ अलिक गाह्रो हुन्छ।
हजुर हजुर।
नत्र च्यास्ता भएपछि चाहिँ सबै कुरा बुझिहालिन्छ नि।
माचा भन्नुपर्छ, गाई माचा भन्नुपर्छ।
त्यो भने चाहिँ नखाने भनेको।
हजुर
ए अनि हाराकुता भनेको चाहिँ?
हजुर। कुता हेर्छ भन्छ,
हाराकुता भनेको आऊ आऊ।
कहाँ जाने भनेको हो नि।
ए हाराकुता इसा च्याङ्गन भनेको चाहिँ के हो?
हामीले त ढिँडो खायो भन्छौँ।
अलिअलि जान्ने भएको छु म पनि थामी भाषा। इसा च्याङ्गन हाराकुता आइरक चास्ता गरेपछि सब यहाँ भाषा पारखी भइसकेँ म।
के के राखेको रहेछ भित्र?
फेरि ज्यादाङ जुदुङ यस्तो डोको थुन्चे
अनि काम गरेको गरे गर्ने मान्छेको त्यस्तै त हुन्छ नि।
चित्रो फोहोर छ घरभित्र त।
छैन, सफा छ।
कति राम्रो खुकुरी पनि सानो चिटिक्क परेको, राम्रो है।
झक पनि चाहिन्छ नि। यस्तो एउटा हामीले नि लिनु पर्यो यार। मिक्सर ग्राइन्डरको जमानामा अब हामी यतातिर लाग्ने भयो साथीहरू। एक्सर्साइज पनि हो नि।
बाइसेप्स बन्छ यसले।
ए त्यसपछि त भुरुप्प हो।
यो धमेकलाई चाहिँ कति पर्छ?
500।
मिलाएर दिनु त हामीलाई, के भयो त आमा? हो नि, आएको बेलामा।
अहिले आएको बेलामा फेरि फेरि आइँदैन, फेरि फेरि गाडी पाइँदैन। अहिले पो गुरुजीले लान्छु भन्यो, अनि त्यही मौकामा घुम्न हिँडेको हामी त,
गुरुजी गुरुजी ड्राइभर बनाएको छ मलाई यार।
होइन त?
हो
हो, आएको बेलामा गुरुजीको गाडी भरेर केही लान पाए पो भाडा तिर्न नि रमाइलो हुन्छ त। सिपालु एकदमै।
के कोही सिपालु यसो बुढी मान्छेले केही गर्नु सक्दैन।
कस्तो गर्नु सक्दैन रे।
अब कस्तो गर्नु सक्दैन, यत्रो कुरा बनाउनु भएको छ।
अब आँखाले देख्दिनँ, त्यो बनाएको माल सामान सबै हो त्यो भुकम्पले कहाँ लग्यो, कहाँ थिच्यो, कहाँ पाएन। दुई जोडी त चर्खा बनेको हो, त्यस्तो जोल्खा त्यतिको।
यो चित्र बेच्ने हो कसरी हाँस्नु होला, लाँदैन होला भने लाने नै हो, ख्याल ख्याल भने। यो चाहिँ फुलो हेरौँ न, अनि के भयो त आमा?
डोरीको बनाएको रहेछ है, जे पनि बनाउन चाहिँ आउने रहेछ।
डोरीको
हो सिपालु सिपालु।
हाँसेको छ दुईजना।
चित्रा पनि चारवटा लान्छौँ, यो डोकोहरू पनि सबै उठाउँछौँ अब हामी।
सबैलाई पैसा सर्लक्क दिन्छौ, आइहाल्यौँ।
त्यो उताहरूले पो बोक्ने त, त्यत्रो ठुलो मान्छेले यत्रो
मलाई यत्रो सानो बोकेर हुन्छ, ठुलो बोक्नुपर्छ भने जिस्काइन। टिक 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 अनि टिक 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 टिक। ल मैले यो किन्ने भएँ।
यस्तो देखिन्छ होइन, यस्तो यो बाहिरपट्टि कुखुरालाई छोड्ने ठाउँ पनि हुन्छ। अनि घरसँग यसको मुनिपट्टि चाहिँ नि हाँस छ के, अनि हाँसको लागि खोर चाहिँ यहाँ मुनिपट्टि बनाइदिनु लाग्यो के। त्यो हाँसलाई खोल्ने चाहिँ यहाँ बाहिरपट्टिबाट।
अनि तपाईँले चाहिँ भित्र काठको कामहरू चाहिँ सबै गरिदिनु भयो भने चाहिँ
काठको काम तपाईँ जस्तो भन्नुहुन्छ त्यस्तै बनाइदिन्छु म।
ल कन्ट्याक्टमा बस्नु है त दाइ है। मलाई मिस कल दिनुभयो, म त्यहाँ हेर्छु ल।
कहाँ भन्नुहुन्छ भने हिमालय स्कुलकै मुखमा हो क्या, काम निकै छ क्या दाइ।
गजबको मान्छे भेट्यो ल।
यार सही टाइममा आएछौँ।
सिप राम्रो छ दाइको,
कस्तो राम्रो गर्छ, जस्तो परी गरिदेऊ भने पनि त्यस्तो परी गर्छ।
बनाइदिन्छ, ठिक्क भयो ल गजब। मलाई त्यो यसो मस्यौराहरू सुकाउनको लागि यस्तै कुरा चाहिरहेको थियो के। यसलाई के भन्छ?
यसलाई के भन्छ?
हाम्रो
मानो
मान्द्रो
मान्द्रो
मान्द्रो। अनि होइन यो मलाई यो एकदम चाहिरहेको कुरा हो के यो।
अर्को नयाँ दिन्छु, 500 दिनु।
नयाँ निकाल्नु न, नयाँ निकाल्नु न, 500 नभन्नु न, निकाल्नु न।
कहाँ छ त नयाँ? खै छैन, निकाल्नु त मैले त यो मात्रै छ होला भन्ठाने नि त, छ अर्को?
छ नि माथि, निकाल्नु त।
के के छ जस्तो छ, निकाल्नु त।
निकाल्नु त।
पैसा दिएकै छु त, अनि क्यास क्यास
क्यास क्यास। ल निकाल्नु निकाल्नु
ल निकाल्नु, नयाँ दिनु ल, 500 दिनु
ल, नयाँ दिनु 500 दिन्छु ल।
परेको। ल
यो त योभन्दा त त्यो ठुलो पनि त छ।
ल ल्याउनु ल ल,
ए ल खै देखाउनु नि त।
देखाउनु न त।
ए
यो बुढीको पछि
पैसै पैसा आज, पैसै पैसा।
को दिन्छ यसले पैसा मलाई?
यसले दिँदैन, तपाईँलाई दिन्छौँ नि त पैसा, हामी तपाईँको हातमा हालिदिन्छौँ।
तपाईँलाई नै दिन्छु। ल आमा उठ्नु त, अब
ल अब आमा उठ्नु।
हेरौँ के के रहेछ।
अब यहाँ त सुकाउनु मिल्यो नि त मस्यौराहरू होइन।
ए मसरो के
भ्यालेन्टाइन्स डे भयो ल आमा, ह्याप्पी भ्यालेन्टाइन्स डे।
एकदमै
आज सही ठाउँमा आइयो। अब भेडाको लागि चाहिँ अलिकति टाइम लाग्ने भयो क्या खासमा। भेडाले उहाँ माथि गोठमै लिएर गएको रहेछ, तल जुन झार्ने भनेर भनेको थियो उसले झार्न भ्याइसकेको रहेछ क्या। अनि यसो कुरेर बसिरहेको ठ्याक्क राम्रो फ्याक्ट्री आइपुग्यो हामी, निगालो फ्याक्ट्री। अनि यति राम्रो राम्रो कुरा रहेछ यहाँ। अनि ए आमा तपाईँ बनाउने म किन्ने ल, फ्रीमा लान लागेको होइन त, किन मलाई घुरे त्यसरी?
तलतिर गुन्द्री पनि छ हाम्रो, त्यहाँ चकटी बुनेर
हो मलाई मनपर्छ यस्तै चकटी मनपर्छ। ल हो
मलाई गएर हेर भनेको होइन, मैले त हेरेर निकालेर ल्याएँ। लु
यस्तो।
ल
लु
यो चाहिँ मान्द्रा,
यो तलपट्टिको मान्द्रो भयो, मान्द्र्या, यो चित्र्या, यो डोको, यो कुबेर
मान्द्रा, यो त चित्रा,
ल आमा, अनि यो कति आमा, यसको कति?
अनि दाजु।
यो त दिँदैन।
नाइ नाइ त्यस्तो
यस्तो नभन्नु न, कति
सबभन्दा मन पऱ्यो त्यही हो।
यो त सबैभन्दा मन परेको।
त्यही मन पऱ्यो क्या, कति भने
त्यो 1000 रुपियाँ त्यो माखलाम गरे। अनि यो त के?
न, मलाई डाडु राख्नुलाई किनेको
1500 यो।
हो,
मैले।
अनि यता सुन आमा, 1500, अनि त्यसको कति 400।
यो डाडु राख्न उ त्यो।
यसमा चम्चा राखेँ म। मैले सुकुल बोकीलाई यो त साह्रै मन पर्यो, फेरि बुनेर राख ल, फेरि लिन आउँछु ल। ठुलो।
Happy?
Yeah, of course.
The type of Valentine's Day we celebrate. भेडा आइपुग्यो। आमामामामामामा। वा वा वा। हामीले यो भेडाहरू चाहिँ हेर्न आएको होइन, त्यहाँ माथि अझै योभन्दा धेरै छ कि, त्यहीँबाट लिएर आएको हो। यिनीहरू चाहिँ बिहानै लिएर आएको रहेछ कि। हाम्रो चाहिँ अझै अब यहाँबाट माथि जानुपर्ने छ। भेडा पाठा हेर्न जाने भनेको के के भेट्यो भेट्यो, सट उठायो, सबै काम लाग्ने कुरा हो। सबै सस्टेनेबल, एभ्रिथिङ ह्यान्डमेड है। नेपाली प्रडक्ट हो साथीहरू, नेपाली प्रडक्ट। म खुसी लाग्यो, एउटै ठाउँमा सबै कुरा पाएँ नि त। सो ह्याप्पी यार,
त्यो बुढी आमा पनि क्या खुसी भयो क्या,
लास्टै क्युट के।
भेरी हँसिली। आइराख्नुपर्छ यसो भेट्नलाई। लुटेको केटा हो।
सरकारले पनि दिएको छ यसको।
दाइको चिनजान भयो आज, राम्रो मान्छे। अब आउनु है दाइ, फेरि आज फोन नम्बर लिएर फेरि भ्याउँदैन नभन्नु, मैले तपाईँको अब आश राखिसकेँ। ल धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद है। म आइरहन्छु अब, म यहाँ आएर यो बेला बेलामा यो सबै सामान लिएर लिइरहन्छु है। ल धन्यवाद, खुसी लाग्यो भेटेर। हस्।
मेरो नाम सोनिका थामी।
अनि पछाडिको खै नाम के हो?
हिना।
रिना?
हिना।
हिना, हिना थामी। अनि यिनीहरूको? यिनीहरूको नाम के हो? के हो भन त? किन मैनबत्ती पग्ले जस्तै पग्ले हो त तिमीहरू? तिमीहरू कति कति क्लासमा पढ्छौ?
2।
यो एकमा हो? एकमा, यो दुई,
होइन, तिनमा।
तिनमा। आम्मामामामामा। अनि यिनीहरू?
म तिनमा।
अनि अर्को एकमा। आम्मामामामा।
एउटा
तपाईँको बिहा भएको छैन?
एउटा खोजिदिनु न बिचरालाई।
ल एउटा खोजिदिनु पर्यो।
यस्तै डोको थुन्चे त्यसै दिनु, एउटा खोजिदिउँ हुन्छ?
हुन्छ ल।
कता तपाईँहरूको घर चाहिँ?
हामी खोपाचाकुबाट दिदी, हिमालय स्कुल छ नि, ठ्याक्कै त्यसकै छेउमा। यसपछि के गर्ने त्यो मैले बिर्सेँ। यस्तो यस्तो होइन, अनि अब दुईटा दुईटा हो, एउटा दुईटा एक एकवटा। खै ल तिमीहरू गर त, खै यसले गर्छ ल, खै देखाउ, हातै यत्रो छ अनि अट्छ त।
म त आउँछु।
एक दुई तिन चार। अब म यो सबै उठाउँ। ओए ओए ओए, हारे म, मैले सकिनँ, मलाई बच्चाहरूले हराइदिए। त्यो डोकोभित्र डोको, डोकोभित्र डोको, डोकोभित्र डोको, डोकोभित्र डोको गर है। आमा हामी लागेको है, धन्यवाद। अर्को पालि आउँदाखेरि भाषा मजाले सिकेर आउँछु हस्। अहिले त बिगु गाउँपालिकाभरि थामी भाषा सिकाउनु लाग्छ नि हरेक स्कुलमा। अब म पनि फेरि स्कुल पढ्छु अनि सिकेर आउँछु म। हो हो,
तपाईँ फेरि एकचोटि बच्चा हुनु, बच्चा भइसकेपछि अनि हाम्रो थामी भाषा तपाईँहरूलाई इच्छा लाग्यो होइन क्या?
अब एकचोटि फेरि सिक्यो। हो।
कसैले चाहिँ अब थामी भाषाबाट भाषा कुरा गर्दा ए आफ्नै भाषा गर्दो रहेछ, नेपाली भाषा बोल्न आउँदैन भन्छ कि मान्छेहरूले।
भन्नेले जे
होइन होइन, आफ्नो आफ्नो भाषा हुन्छ, आफ्नो आफ्नो भाषालाई त जोगाउनु पर्यो नि त, बोल्ने हो एकदम।
हाम्रो बच्चाहरूले त आफ्नै भाषा बोल्छ।
अहिले काम गर्नुको लागि कोरियन भाषा र जापानिज भाषा सिकेका छन् मान्छेले, आफ्नो भाषा जम्मै बिर्सिसके। ल दाइ धन्यवाद, म तपाईँलाई भेट्छु ल, तपाईँ आउनु है। ल गाडीभरि अब sustainable product, all handmade product बोकेर हिँड्यौँ। अब बल्ल हामी भेडागोठतिर जाँदैछौँ। अब आज पनि त्यही हो, अब हाम्रो मेथाङबाट एकचोटि गाडी लिएर निक्लेपछि अँध्यारो नभई घर पुगिँदैन। अब आज पनि त्यस्तै छ, तर so far Valentine's Day is getting beautiful.
यो राइस फिल्ड चाहिँ होइन, गहुँ फिल्ड हो, तर better than Bali. Just look at the view. आहा, कति राम्री।
त्यो घर हेर न कस्तो राम्रो घर के, ढुङ्गाको छानो हालेको पुरानो नेपाली स्टाइलको। अब हामी यो गाडी आउने अन्तिम ठाउँसम्म आयौँ, यहाँभन्दा माथि गाडी जाँदैन। अब यहाँबाट चाहिँ हामी उ त्यो भर्याङ चढेर माथि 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 जान्छौँ, अनि त्यसको पछाडितिर गएर अनि भेडागोठ। यो ब्याकग्राउन्डमा देखेको चाहिँ हिमपर्वत हाइड्रो पावर हो क्या, यो दोलखा जिल्ला बिगो गाउँपालिका Himparbat hydro power. Ladies and gentlemen, गोठैमा हो गोठैमा भेडी गोठैमा। यहाँबाट त कस्तो इको आउँदो रहेछ के। हर हर महादेव।
पर एउटा खाँच छ नि मालिङ्गे भएको ठाउँमा, त्यहाँनिर हो।
ऊ त्यहाँ पर।
पहिले त ऊ त्यो माथि डिलमा हुन्थ्यो, अहिले चाहिँ यहाँ घर छेउमा आएको छ, त्यही पनि 2-4 दिन मात्र बस्छ भनेर चाहिँ यस्तो हत्या गरियो क्या।
ल जाउँ त त्यसो भए, ल लागिहालौँ, अहिले फेरि भाग्लान्।
कम गाह्रो छ।
हेर त कति राम्रो ठाउँ छ। ओ my God, अघि हामीले ल्याएको त्यो डोको नाङ्लोहरू सबै यतापट्टि हो क्या। ब्युटिफुल प्लेस, गहुँको बारी बारी हुँदै है, ब्युटिफुल। आज बाटोभरि धुलै धुलो हुन्छ भनेर रिक्माले लुगा जम्मै धुलो कलरको लगाएर आएको छ कि, तिमीले याद गरे गरेन? धुलोसँग क्यामोफ्ल्याज हुने रे रिक्मा। खै रिक्मा कहाँ गई? म त देखिनँ त।
अब देख्यौ?
ए रिक्मा हो।
ओइ क्या दामी देख्दो रहेछ यार।
बबाल बबाल।
Very very nice.
म त यहाँ आएपछि मेरो हजुरबाबुहरूको यस्तो डाँड लाग्यो, यस्तो राम्रो ठाउँमा आफ्नो जीवन यापन गरेर रहेछन् कि अब
जीवन बिताएको रहेछन्।
बबालै। हेर गहुँको चाहिँ यसबाट यो हो गहुँ होइन, यो अब पछि पाक्छ सुक्छ अनि यसलाई निकाल्नुपर्छ। यो गहुँ हो गहुँ, यो देखेको हरियो हरियो जति सबै गहुँ हो के।
हाम्रो छेत्री बाहुनको भएको भएदेखि यत्रो यत्रो गोरु जोत्ने पाटो, होल राउन्ड ठुलो पाटा बाँझो सिरु र दुनियाँ उत्तिस छ। यहाँ हेर्नुहोस् त, यत्रो विधि सुर्गाम, यत्रो विधि गहुँ कि दुनियाँ, एक भाइ थामीको 3-4 भाइ छोरा, अनि यो अंश लाउँदाखेरि यही पऱ्यो, तर यही पनि फोरेर यस्तो गरेका छन् क्या।
अनि त्यही त,
अब हाम्रो त्यस्तो सम्ममा पनि सिरु नै सिरु छ ल हेर्नु।
अनि गाह्रो भयो गाह्रो भयो भन्ने।
अनि देशमा नबस्ने भन्ने के भन्ने,
तर हेर एकदम यो थामी समुदायको मान्छेहरू चाहिँ अति मेहनती, अति मेहनती, बलियो पनि त्यस्तै बलियो। कस्तो सास फेर्दाखेरि नै यस्तो मजा आउने फ्रेस फिल भयो यार। What a beautiful place. ओ ओ झुलुङ्गे पुल आइपुग्यो, अब पारी जानुपर्छ। ओ गाईले पनि गरिसक्यो, आऊ भनिसक्यो। एउटा कुरा देखाउँ, भव्य कुरा छ, आम्मा आम्मा डरै लाग्दो कुरा छ। अब यो क्यामेराले भेट्छै भेट्दैन, तर I try my best है। त्यहाँ धुवाँ धुवाँ आइरहेछ नि होइन, हेरिराख है। यस्तो भिरमा त्यहाँ डोजरले काम गरिरहेछ के, कसरी गरे हो, कत्रो आँट हो त्यो मान्छेको। आम्मामामामा, देख्यो डोजर देख्यो, उयो के उयो यो यहाँनिर ल हेर डोजर त्यहाँ माथि भव्य काम भइरहेछ। देश विकास यसरी हुन्छ है। कडा आँटिलो मान्छे रहेछ यार है। यहाँ त कहाँ हो कहाँ हो नि। ल जाउँ, पानी आउला जस्तो भयो यार। क्या मजाको ठाउँ रहेछ है, भिर हेर्नु त्यहाँ सलक्क चिप्लेटी जस्तै रहेछ। पानी पर्छ पानी पर्छ भनेको घरमा बसुन्जेल परेन, अब आज बाहिर निक्ल्यो, अब पानी पर्न थाल्यो कि। Good one. अब आइसक्यो भेडागोठ उतै छेउमा छ। हेर न यस्तो छ यहाँ चिप्लो। अनि गुड, भेरी गुड। दाउरा चिरेर राखेको हेर कति मजाले है। खोला कल कल। तिमीहरू भ्यालेन्टाइन्स डे कसरी मनाउँछौ? डोजरले काम गर्दा गर्दै बङ आवाज आएर त्यहाँ धुलै धुलो उड्यो यार। चार हात खुट्टै टेकेर हिँड्नुपर्ने ठाउँ रहेछ नि।
गाडी सहिलो बाटो चल्छ, तर के भयो भनेदेखि डोजरको डर भयो क्या, त्यो डोजरको डर भयो क्या।
अलमोस्ट there है। ठिक छ।
ढुङ्गा मात्रै बग्यो त बग्दैन। ठिक छ यहाँले मैं हूँ ना।
या।
ओइ ओइ स्लोली।
गयो। ल हेर है सबैजनाले, अब विराजले चस्मा निकालेको।
चकचक बढी भयो विराज खड्काको, चकचक बढी भयो गरेर स्टोन कोल्ड गर्ने भनेर भनेको यहाँबाट पछाडि स्वाट्ट चस्मा गइदिइरहेको। कस्तो न्युमीको राम्रो चस्मा थियो, धन्न चस्मा सुनभन्दा सस्तो छ। केही न केही त हुनै परिहाल्यो नि।
If you know, you know.
यही चुचो ढुङ्गामा टेकेर जाने हो, उफो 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 जानुपर्छ। भेडागोठ उतै हो क्या, त्यहीँ छ भेडाहरू। ल हेर कत्रो कत्रो ढुङ्गा झरिरहेछ। आम्मामामा आम्मामामा ओहो, डोजरवाला आँटिलो भने त हामी पो आँटिलो रहेछौँ। त्यहाँबाट फुतफुती ढुङ्गा झरिरहेछ, तर यहाँसम्म आउने खालको छैन अहिलेसम्म त। जाउँ है जाउँ,
Look, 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 monkey man, monkey man. Very monkey behavior.
हामी कहाँ छौँ? आयो आयो आयो, ढुङ्गा मजाले आयो। ओए कत्रो हेर, आम्मामा त्यो रुखै ढाल्यो ऊ। माथि पहिरो तल खोला गहिरो।
पानीमा धेरै बेर खुट्टा राख्नु नसक्नु है।
अँ चिसो पानी एकदमै है। माउन्टेन ड्यू खाएर आएको छ रिकमाले, डरके आगे जिते। अब कसरी अट्छु त म यसमै? बस्न सक्छे रिकमा, सक्छे। ए तैँले जे नि गर्न सक्छस् के रिकमा? हो भेडै भेडा ल हेर। आमामामामामा। दाजु नमस्ते,
नमस्ते हजुर, नमस्ते। मेरो
के पर्यो नाम?
मेरो शङ्खरे।
शङ्खरे।
हजुर,
आराम हुनुहुन्छ?
अहिले त दिउँसो दिनमा त दुःखै हो, अहिले चाहिँ आरामै भन्नु पऱ्यो।
दिउँसो चाहिँ दुःख, अहिले चाहिँ अब यिनीहरूलाई गोठ झार्ने बेलामा भएपछि।
दुःख हजुर। हजुर, मेरो त घर त यही नै हो। मेरो भेडा पालन चाहिँ उयो माथि बौला बगरी थाम्बो काँचरो हो, बर्खामा बोक्ने। अनि भेडाको आम्दानी भनेको त तपाईँको अलि बलेर ब्यायो भने हुने हो, अलि बलेर ब्याएन भने हुँदैन पनि।
वर्षको कति जति हुन्छ?
त्यस्तै अलिअलि 40-50,
40-50 हुन्छ।
धेरै पालेको धेरै आम्दानी, थोरैको थोरै आम्दानी।
अनि तपाईँ एक्लैले हेर्नुहुन्छ यो सबै?
होइन, अहिले चाहिँ एक्लै नै हो, भोलिपर्सि हाम्रो 3जना साथी छौँ।
ए अनि त्यो ठाउँ ठाउँमा यिनीहरूलाई सार्दै सार्दै लानुहुन्छ।
हजुर हजुर
त्यो त्यहाँबाट त्यो मिया मिया गरेर आएको तपाईँकै हो?
हजुर हजुर। यो कुनामा छ गोठ,
ए गोठ त्यहाँ, अनि यो ढुङ्गाले गरेर तपाईँहरूले नलगा? ए अँ कत्रो कत्रो ढुङ्गा झरिरहेछ। यो भेडाहरूको नाम पनि राख्नु भएको छ?
नाम हुन्छ तपाईँको, कुनैको नाली हुन्छ, कुनैको हाँसी हुन्छ, कुनै कलमुडी हुन्छ, कोही गोर्नी हुन्छ, धुवाली हुन्छ।
के के छ नाम? अँ राम्रो राम्रो नाम रहेछ।
बिना नामको त हुँदै हुँदैन त, नामै हुन्छ।
हो मलाई पनि एकदमै आफूले पालेको कुराहरू नाम राख्नु खुब मजा आउँछ क्या।
हजुर।
भेडा गनायो साथीहरू, भेडा ठुस्स आयो। हेलो हेलो, बोल्दैन त। मैले चाहिँ भेडै भेडा मात्रै हुन्छ सोचेको थिएँ, यहाँ मिक्स रहेछ जे सबै कुरा। ओइ हेलो बोल न। ए भेडा कस्तो लाग्यो रिकमा?
बबाल।
ट्राफिक जाम भयो, भेडाको ट्राफिक जाम भयो।
कस्तो हेल्दी रहेछ यार यो। ओए भुक्क गोलो डल्लो। हामीले पहिला किनेको जस्तै एउटा कालो कालो एउटा सेतोवाला रहेछ, ब्याटम्यान एन्ड पुटिन।
यो चाहिँ अब आफ्नो गोठको
अब यिनीहरूको नाम चाहिँ के हो त दाजु?
यसलाई गुल्ले, यसलाई हाँसे।
गुच्चे र हाँसे? ए गुल्ले, गुल्ले र हाँसे।
गुल्ले गुल्ले हाँसे।
ल हेर क्युटी पाई।
देखेर मात्रै क्युटी पाइनी कम नापिएको छ।
यो क्युट रहेछ खैले। सुसु गर्ने होइन नि बाबा। आए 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 बाबा, प्या प्या धेरै गर्नै पर्दैन।
आहा
रमाइलो ठाउँ है। यो यता आयो।
त्यो जान्छ के?
ए ल है दाजु, बाई बाई। ल है दाजु।
ल हस्।
आइया कानैमा चाहिँ मेया नगर न,
ओइ बी केयरफुल।
यहाँसम्म आइपुग्दैन। मेरो ढाड चिसो चिसो भयो, यसले सुसु गरे जस्तो लाग्यो मलाई। आहा, वान मोर टाइम ल।
डरलाग्दो पुल रहेछ है। विराजको भेडा भटभटाइरहेछ है।
भेडा होइन के, मलाई भेडा यहाँबाट फेरि फुत जाला कि भन्ने डर लाग्यो क्या।
या
गरेर यहाँ बोकेको, यहाँ जम्मै सुसु गरिदियो क्या। यसो हुन्छ नि त एउटा डिसिप्लिन के, please may go to toilet भन्नुपर्छ नि, कहाँ कहाँ भन्नु पर्दैन। सिकाएको थिएन त्यो बाजेले अघि जम्मै। आज भ्यालेन्टाइन्स डेको दिनमा अब भेडाले जम्मै जिउभरि सुसु गरिदियो। आऊ रिकमा अँगालो मारौँ अब।
न न न न
आऊ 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 रिकमा आऊ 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 रिकमा आऊ आऊ आऊ। के को प्या?
ऊ त्यसैलाई अँगालो मारु।
तर अब सुसु सुसु भने यस्तै हो, गरिहाल्छ भेडाले। अब क्युटी पाई छ, नो प्रब्लम। तर एकदम रमाइलो एक्सपिरियन्स भयो। We had a really good time आज। भेडागोठमा पनि मजा भयो, अनि अब त्यो अघिको त्यो हामीले त्यो मान्द्रो सान्द्रो किन्ने ठाउँमा पनि रमाइलो भयो। It was a good day, it was a good day. अब अँध्यारो पर्छ, अब छिटो छिटो जानुपर्छ यार। कानै खायो यार। धन्न चस्मा हरायो मेरो, गाडीको साँचो हरायो भए त्यही भुइँमा बसेर वा वा गरेर रोएर बस्नु पर्थ्यो। ठिकै छ, चस्मा यसो अब दानपट्टा लगाइयो खोलालाई, भेडा लिएर आइयो। एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। अब हामी जान्छौँ घरतिर। हामी जस बाटो भुलेर अर्कै बाटोतिर आइपुग्यो।
भुलेको होइन, एउटा टर्निङ मिस भयो, तल जानुपर्ने, हामी माथि माथि आयौँ। तर अब तलबाट हामी माथि जानुको सट्टा माथि माथिबाट नै घर पुग्ने भयौँ क्या
अनि पानी पनि पर्यो अलिअलि।
अलिअलि।
We are having fun.
यहाँ यत्तिको नभइकन त कहाँ हुन्छ त फेरि, कसरी यादगार हुन्छ त त्यसो भए।
Exactly.
अनि तपाईँहरू खोपा चाकु जानुको लागि त यहाँ मुनिबाट छिटो
त्यही त मुनिबाट एउटा त्यो बाटै मिस भयो के। अब म यहाँबाट सिधा माथि गयो भने बिगुबाट झर्नु मिल्यो नि त होइन?
बिगुबाट झर्नु पनि मिल्छ, त्यहीँबाट खोपा चाकु त्यही बाटो माथिल्लो बाटो जानुभयो भने हुन्छ।
कहाँबाट?
त्यहीँबाट तपाईँको यो
यो फेरि सबै बाटो घुम्नु
यताबाट चट्टै जानुहोस् कि, यही बाटो माथिबाट चट्टै जानुहोस् कि, गइसकेपछि ठिक्क पर बिगु निस्किन्छ।
कहाँ? यही बाटो माथिबाट? अनि त्यहाँबाट झर्नु।
बिगुबाट चाहिँ ओह्रालो गएर फेरि यता उयो तल पेबो खोला साइडतिर आउनुहोस्।
बिगु गयो भने त थाहा पाउँछु मैले।
जब बिगुदेखि तपाईँ उता पारी पारीबाट बाटो छ।
ए ल ल ल।
खोपाचाको। जुन चाहिँ बिगुको बस जान्छ त्यो बस जाने बाटो जानु।
ए हस् हस् है त।
हुन्छ।
ल धन्यवाद दाजु। भयो? पक्कै म ओर्लेर हेर्छु एकचोटि। ओहो ए ल जाने रहेछ। ठ्याक्क फेरि कस्तो पानी परिदिएर के। फाइनली होम आइपुग्यो है, घर आइपुग्यो। Home sweet home.
Happy Valentine's Day, Guru.
Happy Valentine's Day.
What a day.
What a day. Thank you very much for watching. We'll see you guys tomorrow. हर हर महादेव.